OSR Digital, entertaining the nation.
11 12 13 14 15 16 17,
11 12 13 14 15 16 17।
बल्ल बल्ल लाखो माया भयो अलपत्र, बल्ल बल्ल लाखो माया भयो अलपत्र। पिरतीमा भयो हामीलाई झेल, पिरतीमा भयो हामीलाई झेल।
ए पिरतीमा भयो हामीलाई जेल, पिरतीमा भयो हामीलाई जेल।
सिमसिमे पानी कान्छी नानी पधेरीमा गएर पिउने हो कि चिसो पानी। सिमसिमे पानी कान्छी नानी पधेरीमा गएर पिउने हो कि चिसो पानी। जिउजना तिम्रो मिलेको, आँखामा काजल लाएको, बाँदुरी कम्मर परेको, के साह्रो राम्रो देखेको।
1 2 3 4, 1 2 3 4। Let's go.
गोरी देखे गोरी नै राम्री, काली देख्यो काली झनै राम्री।
गोरी देख गोरी नै राम्री, काली देख काली झनै राम्री।
लौ न लौ न के भएको जो देख्यो त्यही राम्री। राम्री जति कहाँ हुन्छ र सबै हाम्री, राम्री जति कहाँ हुन्छ र सबै हाम्री। 11 12 13 14 15 16 17, बल्ल बल्ल लाखो माया भयो अल्ल पत्र पत्र पत्र।
11 12 13 14 15 16 17, बल्ल बल्ल लाको माया भयो अलपत्र पत्र पत्र।
ओ
त जाने कि ऊ जाने कि म जाने कि को जाने, हामी सबै जाने, राम जाने राम जाने राम जाने।
खुल्ला छ आकाश खुल्लै छ मन पनि, जिन्दगानी जिउने हो टेन्सन नै नलिने।
खुला छ आकाश खुलै छ मन पनि, जिन्दगानी जिउने हो टेन्सन नै नलिने।
बिन्दास हुने हो जे जस्तो भए नि, जिन्दगानी उपहार हो सबले भन्छन् नि, जिन्दगानी उपहार हो सबले भन्छन् नि। 11 12 13 14 15 16 17, 11 12 13 14 15 16 17, बल्ल बल्ल लाखो माया भयो अलपत्र,
बल्ल बल्ल लाको माया भयो अलपत्र।
पिरतीमा भयो हामीलाई झेल,
पिरतीमा भयो हामीलाई जेल,
पिरतीमा भयो हामीलाई झेल, पिरतीमा भयो हामीलाई झेल।
को हो तिमीहरू? किन मार्न खोज्दैछौ? यत्रो जना मिलेर हृदय नभएका पशुहरू, लाज लाग्दैन तिमीहरूलाई?
साली, थापालाई पशु भन्छेस्? अब यो मात्र होइन, त पनि मर्छेस्।
सपना, सपनालाई छोड्दे। आया, आ।
भाग्यो, अब तँ मर्छेस्, तँ मर्छेस्। साली, तँलाई थाहा छैन थापालाई ठुलो आवाज मन पर्दैन। अब तँ पनि मर्छेस्। केटा हो, मार्दे सालेलाई।
दाइ! नमार्नु दाइ, नमार्नु दाइ, नमार्नु दाइ, यसलाई छोडिदिनु।
यसले तिमीलाई कसरी मार्ने कोसिस गर्यो? आजसम्म मैले तिमीलाई आँखा आँखा तरेर हेरेको छैन। यो सालाले मेरी बहिनीलाई मार्ने हिम्मत गर्ने।
बिन्ती छ दाइ, नमार्नुहोस् दाइ, छोडिदिनु यसलाई, छोडिदिनु।
तिमीले भनेर मात्र हो नि बहिनी, नत्र म आज तिनीहरूको यस्तो हालत गर्थे कि अब आइन्दा अरू कसैको चेलीबेटीहरूलाई हातपात गर्नुभन्दा पहिला तिनीहरूले मलाई सम्झिन्थे। मलाई आज त माने, अब आइन्दा फेरि यस्तो भयो भने म मान्नेवाला छैन, कसैलाई पनि छोड्दिनँ।
म बुझ्छु दाइ, तपाईँ मलाई माया गर्नुहुन्छ, तपाईँको सास ममा अडिएको छ। यदि मलाई केही भयो भने तपाईँ बाँच्न सक्नुहुन्न। तर दाइ, तपाईँले यो सोच्नुभएको छ, तपाईँलाई केही भयो भने मेरो के हुन्छ? यो संसारमा मेरो बुवा भने पनि आमा भने पनि सबै चिज तपाईँ नै हो दाइ। यदि तपाईँलाई केही भयो भने म पनि त मर्छु। मेरो पनि त सास तपाईँमा अडिएको छ दाइ।
मरोस् तिम्रो शत्रु, मैले बुझेँ। मेरी बहिनी सानी छ भनेको त ठुली पो भइसकेछ।
लङ्गडो घोडा हाम्रो कारोबारमा कुनै काम छैन र यो बलराजलाई नराम्रो कुरा सुन्ने बानी पनि छैन।
त्यो त ठिक हो बलराज, तर त्यसलाई मारेर पनि हाम्रो समस्या समाधान हुँदैन। हाम्रो दुई नम्बरीको धन्दा यति मजाले चलिरहेको बेलामा आम पत्रिकामा छापिएर भोलि हामीलाई केही अप्ठ्यारो पो पर्ने हो कि?
त्यो त ठिक भनिस् पिताम्बर। हाम्रो दुई नम्बरीको कारोबारमा लागु औषधि र हात हतियार को सप्लाई पनि भनेर लेखिएको छ।
बलराज, अब के गर्ने?
त चिन्ता नगर पिताम्बर, कहिलेकाहीँ साँडेको जुदाइमा बाछाको मिचाइ हुन्छ। कारोबारमा यस्ता टेन्सनहरू आइ नै रहन्छन्। सायद त्यो पत्रकारले रामजानेको पावरको बारेमा थाहा पाएको छैन जस्तो छ।
बलराज, रामजाने कहाँ छ?
यो घटनाको बारेमा म पुलिसमा गएर अवश्य जानकारी गराउँछु।
इन्सपेक्टर।
हजुर सर।
बलराज बोल्दैछु।
नमस्कार सर।
रामजाने मेरो मान्छे हो।
हस् सर, म मिलाइहाल्छु नि, हजुर चिन्ता नलिनुहोस्।
यो संसारमा मेरो बुवा भने पनि आमा भने पनि सबै चिज तपाईँ नै हो दाइ। यदि तपाईँलाई केही भयो भने म पनि त मर्छु।
बयान दिन्छस् त? मेरो बारेमा बयान दिन्छस्? मर्छस् त मर्छस्, मलाई चिन्छस् म को हुँ? मर्छस्।
छोड मेरो दाइलाई।
किन के भयो? किन केही नबोलिकन बसेको? केही बोल्दैन।
त्यही त भने।
आजसम्म मैले रामजानेको यस्तो रूप कहिले पनि देखेको थिइनँ।
त्यही त, त्यत्रो हान्दा पनि किन यस्तो भएको यार?
त्यही त यार, त्यहाँबाट आएपछि यसको कस्तो हालत भएको छ, खै के भयो होला।
भन्न भन, के भयो? कस्तो खालको रहेछ यो?
रामजाने
केही पनि नबोलिकन गयो।
त्यही त।
रामजाने, आजकल त तँ एक्लै हिँड्न थालेको छस्, के भयो तँलाई?
आजकल यसलाई के भएछ? हामीसँग बोल्दा पनि बोल्दैन।
किन चुप लागेर बसेको? केही त बोल।
यो सब कारण त्यही केटी होइन? त्यो केटीलाई सिधाइदिन्छु म, सब समस्या समाधान हुन्छ।
तिमीहरू कसैले पनि त्यो केटीको बारेमा एक शब्द बोल्ने होइन, कसैले पनि।
अरे यसले आफ्नै साथीलाई हात हालिरहेको छ यार।
त्यही त, हेर त हेर त।
ओके सरी, अहिले हाम्रो माया गर्ने बेला छैन। त्यस्तो केटी त कति पाइन्छ पाइन्छ। यो सब छोड्दे यार। कतै त्यो केटीले मलाई त मन पराउँदैन।
बिस्तारै जा ल, बाई
बाई। छोड मेरो बाटो, मेरो बाटो छोड, छोड मेरो बाटो। मैले भने छोड मेरो बाटो, मैले भने छोड मेरो बाटो, छोड, छोड मेरो बाटो। मेरो बाटो किन छेक्छस् त? मैले तेरो के बिगारेको छु? किन आरामले बाँच्न दिन्नस् त मलाई? त शक्तिशाली होलास्, तर त मान्छेको नाममा कलङ्क होस्, कलङ्क।
त जस्तो जङ्गलीहरू अरूको इज्जतको ख्याल नगरी अगाडि बढ्न सक्छस् भने म पनि त जस्तो जङ्गलीको अगाडि आफ्नो आफ्नो सीमा नागेर आउन सक्छु बुझिस्? आइज मसँग, लड मलाई, लड मसँग, मलाई मार। के हेरेर बसेको छस्? Kill me, kill me. मार जङ्गली मलाई।
जानेर होइन, जानेर होइन, जानेर होइन अङ्कल, जानेर होइन।
साला नामर्द, एउटा बच्चामाथि हात उठाउन तँलाई लाज लाग्दैन?
नामर्द भन्छस्? यो हात बच्चामाथि होइन, तँ माथि पनि उठ्न सक्छ।
दाइ हत्या होइन दाइ, नाइ नाइ दाइ, हत्या नगर्नुहोस्, हत्या नगर्नुहोस्, बिन्ती छ दाइ, हत्या नगर्नुहोस्, छोडिदिनुहोस् दाइ।
के गर्छस्? किन यहाँ?
खानाको लागि दाइ,
कहाँ बस्छस्?
सडकको पेटीमा।
नाम के हो?
कसैले ह्यान्डसम भन्छन्, कसैले खाते भन्छ, कसैले त नारीको किरा भनेर बोलाउँछ दाइ। किन होला दाइ?
ए, कस्तो पागलसँग भेट भएछ।
दाइ म त अर्काको रमाइलोको लागि जन्मेको रे दाइ, सबैले त्यसै भन्छन्। अचम्मको कुरा दाइ, मलाई जन्म दिने मेरो बुवा आमा को हो मलाई नै थाहा छैन। यस्तो हुन्छ र दाइ?
आजदेखि तेरो नाम राजु। अबदेखि तँ कहिले पनि एक्लो हुने छैनस्। हिँड्छौ।
बस है रामजाने।
राम जाने कसलाई लिएर आइस?
अरे यो हाफ टिकट को हो?
राजु, हाम्रो राजु।
अरे कुन ठाउँमा भेटिस् यार यसलाई?
जुन ठाउँ हामी बाल्यकालमा हुर्किएका थियौँ।
आइज राजु, यता बस। राजु, खाना खान्छस्?
खान्छु।
हामी त एक्लै थियौँ, तेरो त हामी छौँ अब।
राजु, मलाई एउटा चुम्मा दे त।
दिन्न,
किन?
तेरो मुख गनाएको छ।
ओइ साला हाफ टिकट, चुम्मा दे मलाई।
साला मोटे, मलाई रिस नउठाए, नत्र
नत्र के?
नत्र एकैचोटि माथि पुर्याइदिन्छु।
रामजाने, मजा आयो राजु यहाँ आएर हामीलाई सानो छँदाको याद दिलायो।
राजु हामी जस्तो भन्दैन, यसलाई भोलि नै स्कुल लगेर भर्ना गरिदिइहाल्नुपर्छ।
तैँले पनि मेरो मनको कुरा गरिस्। राजु, राम्रोसँग त पढ्दैछस् नि, ध्यान दिएर पढ है।
हुन्छ दाइ, तपाईँले चिन्तै गर्नु पर्दैन, म राम्रोसँग पढ्छु।
ए केटा हो, त्यही केटी होइन जसको कारणले गर्दा पत्रकार भाग्न सफल भयो। यही केटीको कारणले गर्दाखेरि म आज बलराज सरको आँखा अगाडि नालायक साबित भएँ। त्यसको हिसाब आज यो केटीसँग अहिले गर्नुपर्छ। हिँड केटा हो।
वाउ, कस्तो चुवाक केटी। दाइ दाइ, उता हेर्नु त, कस्तो चुवाक केटी। दाइ हेर्नु न। के भयो दाइ? दाइलाई के भएछ? लाज माने होला। दाइ दाइ,
ए, आँखा देख्दैनस्?
आँखा देख्नेले सम्हालेर हिँड्न सक्दैनस्? ओथारामा बसेको पोथी चाहिँ क्वार क्वार नगर।
दाइ दाइ हेर्नु न भनेको।
नचल।
अझै बढी बोल्छस्?
साली!
छोड मलाई!
छोड्दे सपनालाई।
छोड मलाई!
आया सपना, जाउँ हिँड जाउँ।
रिया, यो मान्छेको स्वभाव पनि कस्तो हुँदो रहेछ। कुनै दिन त्यही मान्छेलाई जङ्गली जनावरको रूपमा देखे, फेरि आज भगवानको रूपमा।
त्यही भएर त भन्छन् नि, मान्छे एक रूप अनेक।
एकचोटि उसलाई जसरी भए पनि भेटेर thank you भन्न मन लागेको थियो, तर।
तर सर केही पनि होइन, तेरो मनले जे भन्छ त्यही गर। दोमन नगर है सपना।
सोधौँ भनेको जङ्गली।
दिदी के सोचिरहनु भएको?
के पनि सोचेकी छैन। तिमी यहाँ कहाँबाट आइपुग्यौ?
कसरी आउनु, चोर जस्तै आए नि।
बदमास, यता आऊ। तिमी किन आएको?
तपाईँलाई भेट्न आएको। मेरो गर्लफ्रेन्ड छैन के? तपाईँ कति राम्री हुनुहुन्छ। मसित दोस्ती गर्ने हो? म इमान्दारिताको साथ दोस्ती निभाउँछु नि।
दोस्ती? तिमीलाई थाहा छ दोस्तीको अर्थ?
थाहा छ दिदी, जोसँग दोस्ती गरिन्छ नि त्यसलाई हरपल साथ दिनुपर्छ दिदी।
के हो, तिमी त ठुलो मान्छेको जस्तो पो कुरा गर्छौ।
ल दिदी, म ठुलो मान्छे त हो नि।
राजु, तिम्रो दाइको नाम के हो?
राम जाने।
राजु, तिम्रो दाइ किन राम्रो मान्छे बन्दैन?
दाइले भन्नुभएको यो सहर होइन जङ्गल हो, यहाँ त खतरनाक जनावरहरू घुमिरहन्छ रे, मारपिट गरेन भने त्यो जनावरहरूले हामीलाई खान्छ अरे।
राजु, तिम्रो दाइलाई के के मनपर्छ?
दिदी तपाईँको अगाडि म छु, तर तपाईँले दाइको बारेमा मात्र सोधिरहनु भएछ। तपाईँ पुलिस हो?
होइन। राजु, तिम्रो दाइ किन राम्रो मान्छे बन्दैन?
दाइ राम्रो मान्छे त हो नि, अनि किन दिदी दाइको मात्र नाम लिइरहेको?
म चाहन्छु रामजाने राम्रो मान्छे बनोस्, यस्तो झैँ झगडा मारपिट केही पनि नगरोस्, ऊ सुध्रियोस्। यदि मैले भने भने उसले मान्छ राजु?
तपाईँले भन्नुभयो भने सुध्रिनुहुन्छ कि?
तर
दिदी एकचोटि तपाईँले भन्नुहोस् न, बरु म लिएर जान्छु, हिँड्नुहोस्।
के हो, आज त राजुले उसैलाई बोकेर लिएर आएछ नि त।
रामजाने, हाफ टिकटलाई हेर त।
दाइहरू कामसाम छैन त्यत्तिकै बसिरहेछ। दाइ हेर्नु त को आएको छ, तपाईँलाई भेट्न आएको।
ल हिँड राजु जाउँ।
मलाई यहाँ देखेर अचम्म लाग्यो होइन? डाक्टरले रोग लगाएको छ।
के?
स्वास्थ्यको लागि यसै पनि हाँस्नु, राम्रोको लागि रमाइलो गर्नु नराम्रो कुरा होइन नि। स्वास्थ्यको लागि निकै राम्रो कुरा हो।
तँलाई मसँग डर लाग्दैन?
तपाईँको भाइ राजु रमाइलो र एकदमै बदमास रहेछ, तर मलाई मन पर्यो। कमसेकम उसले मसँग दोस्ती त गर्यो, मलाई साथी बनायो। तर तपाईँ किन यस्तो?
म यस्तै छु, जे छु ठिक छु।
ल ठिकै छ, तर एउटा कुरा, तपाईँ मेरो पिछा किन गर्नुहुन्थ्यो भन्नुहोस् त?
बस, तँ यहाँ कति बेरसम्म भाषण छाट्न आएकी होस्। म यति छोटो समयमा यति लामो कुरा गर्न सक्दिनँ तँसँग।
म भाषण दिन आएको होइन।
त्यसो भए सुन, म त जस्तो बुद्धिमानी छैन, तर मलाई पनि थाहा छैन म तँप्रति किन यति आकर्षित भएको छु। मैले बुझ्नै सकेको छैन। तेरो एक नजर हेर्नको लागि अनि म तेरो पछि लाग्थेँ र तँ डराउँथिस्।
तर तपाईँले किन बुझ्नु भएन? म कति रुन्थेँ, म कति दुखी हुन्थेँ। हेर्नुहोस्, जसले जसलाई आफ्नो मान्छे सम्झन्छ, साथी सम्झिन्छ, त्यसलाई दुःख दिनु हुँदैन। साथीको अर्थ हो अर्काको खुसीको लागि त्याग र बलिदान गर्न सक्नुपर्छ। अनि तपाईँलाई मारपिट झै झगडासँग डर लाग्दैन?
लाग्दैन। किन डराउने?
होइन, म चाहन्छु तपाईँ यो झैँ झगडाहरू सबै छोडेर एउटा इज्जतदार मान्छे बन्नुहोस्, मेरो खुसीको लागि। अस्तिको लडाइँमा तपाईँले मलाई बचाउँदा तपाईँलाई चक्कु लाग्यो, दुखेन?
दुखेन, किनकि मेरो आँखा अगाडि तँ थिइस्।
जसले जसलाई आफ्नो मान्छे सम्झन्छ, साथी सम्झिन्छ, त्यसलाई दुःख दिनु हुँदैन। त्याग र बलिदान गर्न सक्नुपर्छ। म चाहन्छु तपाईँ यो झैँ झगडाहरू सबै छोडेर एउटा इज्जतदार मान्छे बन्नुहोस्, मेरो खुसीको लागि।
थापा, रामजानेलाई बोलाउन मान्छे पठाउनु।
हस् सर।
राजु, आजकल तेरो पढाइ कस्तो चल्दैछ?
स्कुलमा राम्रोसँग पढिरहेको त छस् नि?
राम्रै पढिरहेको छु।
ओहे, हेर उ त्यता।
के हो रामजाने, तेरो त गेटअपै चेन्ज भएछ।
कस्तो लाग्यो तिमीहरूलाई?
सलिड।
यो गेटअपमा त तँ फिल्मको हिरो जस्तै देखिरहेछस्।
अनि पहिलाको नि?
जङ्गली।
ए केटा, वास्तवमा प्रेममा अपार शक्ति हुँदो रहेछ। हेर न रामजानेलाई।
राजु, मलाई एकचोटि माया गर्न त। राजु एक दिन ठुलो मान्छे बन्छ।
रामजाने, तिमीहरूलाई बोलाउनु भएको छ।
रामजाने, के हो तेरो त पुरा रूपै चेन्ज भएछ त।
रूप मात्रै परिवर्तन होइन सर, यसको बानी व्यवहार नै परिवर्तन भइसक्यो।
थापा के भन्दैछ? किन? के तिमीहरूलाई पैसाको आवश्यकता पर्यो?
होइन बलराज सर, हामीलाई पैसाको आवश्यकता छैन। हामीलाई यो जिन्दगी देखेर घिन लागिसक्यो। अब हामी इज्जतको जिन्दगी बिताउन चाहन्छौँ र आफ्नो छुट्टै एउटा इज्जतको घर बनाएर बस्न चाहन्छौँ।
गुड, यो त बडो खुसीको कुरा हो। यसमा म पनि तिमीहरूलाई साथ दिन्छु। हेर रामजाने, जीवनमा कहिले पनि तिमीहरूलाई केही आवश्यकता पर्यो भने यो बलराज हमेसा तिमीहरूको साथमा रहनेछ। आखिर तिमीहरू सबै मेरा भाइहरू त हौ नि।
सर, अब हामीलाई कुनै चिजको आवश्यकता छैन। हामीले जुन चिज पाउनुपर्ने हो त्यो हामीले पाइसक्यौँ।
यो बलराजको आशीर्वाद हमेसा तिमीहरूको साथ रहनेछ।
जाउँ।
बलराज, यसरी खेलको मैदानबाट सबै खेलाडी गयो भने हाम्रो बिजनेस कसरी चल्छ?
शान्त पिताम्बर, शान्त। यी साला जङ्गलीहरू नालीका किरा हुन्। वर्षायामको पानीमा नुहाएर आफूले आफैलाई गङ्गाजलले शुद्ध भइसके भन्ने ठान्छन्। तर यिनीहरूले यो बिर्सिन्छन् कि यिनीहरू जस्ताको लागि यो समाजमा कुनै ठाउँ छैन भनेर। साला सडकबाट आएका यिनीहरू सडककै पेटीमा छटपटाएर मर्छन्। साला जङ्गलीहरू।
यी जङ्गलीहरू फर्केर नालीमै मुख गाड्न आउँछन्।
थापा, त्यो रामजाने माथि निगरानी राख।
त्योसँग त मेरो पुरानो हिसाब किताब बाँकी नै छ।
हे भगवान, मेरो मनको इच्छाहरू सबै पुरा गरिदिनु होला।
सपनाको हरेक खुसीहरू पुरा गरिदिनु होला।
म चाहन्थेँ कि तिमीले नयाँ काम सुरु गर्नुभन्दा पहिले मन्दिरमा दर्शन गर्न आऊ, त्यही भएर मैले तिमीलाई यहाँ ल्याएँ कि।
सायद जन्मेर पहिलोचोटि होला यसरी मन्दिरमा दर्शन गर्न आएको, नत्र त यस्तो मन्दिर सन्दिर।
ए तिमी साँच्ची तिम्रो जन्मदिन कहिले हो?
जसको बाबुआमा को भन्ने थाहा छैन भने त्यसलाई जन्मदिन के थाहा? थाहा छैन सपना।
अब तिम्रो नाम म राखिदिन्छु, करण। आज तिम्रो नयाँ जन्म भएको छ। नयाँ जीवनसँगै एउटा नयाँ नाता पनि गाँसिएको छ।
त्यो कसरी?
म चाहन्छु अबदेखि तिमी मारपिट झैँ झगडा यस्तो काम नगर। आफ्नो नयाँ काम मेहनत साथ गर। तिमीले गर्ने हरेक काममा म जीवनभर साथ दिन्छु करण। करण, तिमीले आज मलाई बाचा गर, मैले जे भने त्यो मान्छु भनेर। कता हराएको करण? मलाई बाचा गर, बाचा गर न।
बाचा पुरा गर्न सक्छस् म जस्तो जङ्गलीसँग?
मलाई जङ्गली होइन, मलाई मेरो करण चाहिन्छ जीवनको अन्तिम क्षणसम्म।
सपना, म पनि बाचा पुरा गर्छु यो जीवन रहुन्जेलसम्म। म तेरो हरेक इच्छा पुरा गर्छु। म अन्तिम सास रहुन्जेलसम्म तँलाई साथ दिन्छु सपना, मलाई छोडेर नजा।
मनभरि तिम्रो वरिपरि, मनभरि तिम्रो वरिपरि मायाको मुना पलाउँदैछ मेरो आँखाको नानीमा, मेरो आँखाको नानीमा तिम्रो तस्बिर बस्दैछ। तिमी बिना मेरो जीवन नर्कलोक जस्तै थियो। तिम्रो माया तिम्रो मन साँच्चै नै कोमल रहेछ। तिमीले गर्दा जीवन आज बदलिँदैछ।
तिमी भन्दा माथि कोही पनि छैन, तिमी भन्दा माथि कोही पनि छैन।
करण दाई, सपना भाउजू भेटेदेखि त आजकल तपाईँ कति खुसी हुनुभएको छ है।
हेर्न हेर, राजुले सपना भाउजू भनेको करण कति खुसी भएको छ।
ए करण, भन त, तेरो मनमा के चलिरहेको छ अहिले?
भन्न भन करण, के चलिरहेछ?
केही छैन, उता गएर काम गर्छ।
ए करण, मनमा चाहिँ अर्कै छ, बाहिर फेसमा चाहिँ अर्कै छ फेरि।
हो यार, आज म एकदमै खुसी छु। सपना मेरो जिन्दगीमा आउनु अघि मैले त जिन्दगीको अर्थ नै बुझेको रहेनछु, तर सपनालाई पाएपछि जिन्दगी जिउने बहाना पाएको छु यार। अब मेरो जीवन खुसी नै खुसीले भरिनेछ। मेरो जीवनमा कहिले बाधा अर्चन आउने छैन।
प्रेम।
हेलो सपना, के छ तिम्रो?
ठिक छ, आफ्नो के छ नि?
मेरो ठिक छ यार।
तिमी ठिक छौ? माथि जाउँ।
ओके।
अचानक आइपुग्यौ। दाइ हेर्नुहोस् त को आएको छ।
प्रेम, तिमी? न कुनै खबर न फोन, यसरी अचानक?
दाई, यदि खबर गरेर आएको भएदेखि यसरी सरप्राइज मैले कहाँ दिन पाउँथेँ र?
तिमी मेरो अगाडि यसरी उभिँदाखेरि यस्तो लागिरहेछ धनराज नै मेरो अगाडि उभिरहेको छ। यसो गर न, तिमीहरू बसेर गफ गर्दै गर, म एउटा काम सकेर आउँछु, बस्दै गर है।
हस् दाइ।
आऊ उता बसौँ।
अनि सपना, मैले त तिमीलाई सानोमा देखेको थिएँ, अरू के छ भन न।
ओ भाइ, दुईटा कफीले।
यो तपाईँहरूको कफी।
यो कफीमा झिँगा हान्छु अहिले।
कसरी पऱ्यो थाहा नै भएन।
जा तेरो साउलाई बोला।
हस्।
के हो कफीमा झिँगा यो?
राजु, तँलाई पढ भनेको होइन, यहाँ किन पढ जा। ऊ बच्चै छ, उसको तर्फबाट म माफी माग्छु।
माफीले मात्र हुँदैन, तँसँग त मेरो पुरानो हिसाबै बाँकी छ।
म चाहन्छु अबदेखि तिमी मारपिट झैँ झगडा यस्तो काम नगर।
राम्रोसँग सफा गर। ओए राम जाने, मजा आइरहेछ। छिटो गर, मलाई ढिलो भइसक्यो।
करणको यो रूप सपनाले देखि भने।
करण, मैले तिम्रै भलाइको लागि गरेकी हुँ, मलाई अन्यथा नसोच। यो समाजले तिमीलाई जुन रूपमा हेर्छ, मैले यो समाजको नजर परिवर्तन मात्र गर्न खोजेकी हुँ।
तिमीलाई आज यहाँ देखेर पुरानो दिन याद आयो। मैले त यो पटक पनि मिटिङको कारणले गर्दा तिमी आउँदैनौ भन्ने सोचेको थिएँ।
देव, आफ्नो ठाउँ भनेको आफ्नै ठाउँ हुन्छ। अब त्यो ठाउँमा बस्नै मन लागेन, त्यसैले सधैँको लागि आफ्नै ठाउँमा फर्किएँ।
धनराज, यो त साह्रै खुसीको कुरो हो।
म यो खुसीलाई अझ गाढा बनाउन चाहन्छु देव।
कसरी? मैले बुझिनँ नि।
के कुरा घुमाएर गर्नुभयो दाइ?
यसलाई कति हतार भएको। सपनालाई म बुहारी बनाउन चाहन्छु। आखिर यिनीहरू बच्चैदेखिका साथी हुन्।
धनराज, तिमीले त मेरो मुखको कुरा खोस्यौ। ल, सपना पनि आइपुगिन्। सपना, उहाँ धनराज दाई।
नमस्ते दाई।
नमस्ते बहिनी।
हाई प्रेम।
हाई।
सबैजना खुसी भइराख्नु भएको छ। भेट्ने बित्तिकै पुरानो कुरा सम्झेर हो? दाई, मलाई पनि भन्नु न, के कुरा हो?
त्यसो होइन बहिनी, धनराजले तिमीलाई आफ्नो बुहारी बनाउने रे र कुरा पक्का पनि भइसक्यो, त्यही भएर हो।
सपना कहाँ गए कि?
धनराज, हाम्रो चेलीबेटीहरूको यही त विशेषता छ नि, जति आधुनिक भए पनि आफ्नो संस्कार कहिले बिर्सिँदैनन्। ऊ लजाएर गएकी हो।
ल देव, हामी जान्छौँ अहिले।
हुन्छ धनराज,
दाइलाई पनि भेट्नु छ उता।
हस् त दाइ, अहिले हामी लाग्छौँ।
हुन्छ। मेरी बहिनी साह्रै भाग्यमानी रहेछ, एउटा इज्जतदार परिवारको घरमा बुहारी भएर जाने। आखिर प्रेम र सपना बाल्यकालका साथी पनि त हुन्।
करणले यो थाहा पायो भने के भन्ला? करण,
के भो दिदी, मैले देखिसकेँ। किन रुनु भएको? करण दाइलाई सम्झेर रुनु भएको हो दिदी।
म कसरी बुझाउँ तिमीलाई राजु, म कस्तो अन्यलमा परेकी छु।
तपाईँ हेर्दै जानुहोस् सर, म त्यो राम जानेको के हाल गर्छु। मौका मात्र मिल्न दिनुहोस् न सर, म कुनै हालतमा छोड्दिनँ।
चिन्ता नगर, यस्तो मौका फेरि पनि आउँछ।
दाइ नमस्ते।
ओ धनराज त आइज मेरो भाइ, आइज आइज मेरो भाइ, अचानक आइज त। अनि के छ, कस्तो भयो यात्रा?
सब ठिक छ दाइ, ठिकै रह्यो दाइ।
के हो भाइ, गजब छ त। आजभन्दा 25 वर्ष पहिले विदेश जतिखेर गएको थिइस् त्यतिखेर पनि यस्तै ह्यान्डसम थिइस् र आज पनि।
दाइ तपाईँ पनि उस्तै हुनुहुँदो रहेछ।
साँच्चै हो र?
हो दाइ,
तिमी आएपछि त जुन हाम्रो दुई नम्बरीको धन्दा सुरु भएको छ यसको झनै प्रगति हुनेछ।
त्यसैले त उताको बिजनेस छोडेर यता बिजनेस गर्न आएको।
मेरो भाइले बिना प्लानिङ कुनै काम गर्दैन। अब हामीलाई काम गर्न कुनै अप्ठ्यारो हुने छैन, होइन पिताम्बर?
भन सपना, किन बोलाएको?
सुन्न, म आज एउटा परिबन्धमा परेकी छु।
के हो भन्न?
आज मेरो जीवनमा एकातिर मेरो दाई अनि अर्कोतिर करण। यस्तो परिबन्धमा म आफ्नो निर्णय कसरी गरौँ?
निर्णय त तैँले लिनै पर्छ, माया र मौसमको भर हुँदैन।
रिया ठिकै भन्दैछ, केही न केही उपाय त निकाल्नै पर्छ।
दाइ मलाई यो आएन सिकाइदिनु न।
अरे राजु, म स्कुल गएको भए पो मलाई थाहा हुन्थ्यो। मलाई थाहा छैन, ऊ तिनीहरू लन्ठुहरूलाई थाहा होला, गएर सोध् जा।
राजु औँठा छाप हो, हामीहरू त औँठा छाप, बुझिस्?
राजु, के भयो?
भनिसके त आउँदैन मलाई, जाऊ त।
दिदी यो आएन के?
रिया, राजुलाई उहाँ बसेर सिकाइदे त।
हिँडा राजु, म सिकाइदिन्छु तिमीलाई।
करण, करण, किन बोल्दैनौ?
ए मोटे, नरिसिने यार, खुरुखुरु काम गर।
करण, मसँग रिसाएको? साँच्चै?
कहाँ गएको थिइस् त? हिजो किन नआएको?
एक दिन नभेट्दा यति रिस? भोलि मलाई अरू कसैले लग्यो भने?
मारिदिन्छु त्यसलाई र आफू पनि मरिदिन्छु, तर आफूबाट तँलाई म टाढा हुन दिन्न।
यति माया गर्छु मलाई?
हो, माया गर्छु म तँलाई। मैले जीवनमा केही पाएको हो भने त्यो त होस् र तेरो माया। तैँले बुझेकी छस् तेरो मायालाई? एक दिन नभेट्दाखेरि यहाँ दुख्छ। किन दुख्छ? किन भन्न, किन दुख्छ?
केही नबोल अब। करण, म के गरौँ त नै भन्न।
हेर सपना, तँलाई भेटेपछि उसले जीवनको अर्थ बुझ्यो। त बिना उसको जीवन।
त्यही भएर त डर लागिरहेछ नि रिया, करणको बारेमा सोचेर। दाइलाई कसरी भनौँ म?
सपना, भन्नै पर्छ तैँले, यथार्थमा बाँच। दुईटा डुङ्गामा खुट्टा हालिस् भने तिमीहरू तिनजनाको, दाई, करण र तेरो जिन्दगीको सवाल छ।
रिया, त आफै भन्न, म के गरौँ? दाइको कुरा मानौ?
जसरी भए पनि तैँले भन्नै पर्छ यथार्थ कुरा।
धनराज, यो त साह्रै खुसीको कुरो हो। अब हामी छिट्टै बिहेको तयारीमा लाग्नुपर्छ। ओके ओके, आइपुग्यो बहिनी, बस न। धनराजले बिहेको साइत पनि जुराइसकेछ। अब हामी छिट्टै बिहेको तयारीमा लाग्नुपर्छ। के भयो बहिनी, तिमी खुसी छैनौ?
दाइ, म तपाईँसँग केही कुरा गर्न चाहन्छु।
भन न, के कुरा?
म अरू कसैलाई माया गर्छु।
सपना, तिमी यो के भन्दैछौ? यति ठुलो कुरा तिमीले मसँग लुकाएर राख्यौ? तिमीलाई राम्ररी थाहा छ मैले धनराजलाई वचन दिइसकेको छु।
वचन त मैले पनि दिइसकेँ दाइ, कहिले साथ नछोड्ने वचन।
सपना, तिम्रो दिमागले काम गरिरहेको छ? तिमीलाई थाहा छ तिमी के भन्दैछौ? आखिर को हो त्यो?
तपाईँ उसलाई राम्रोसँग चिन्नुहुन्छ दाइ। उसको नाम करण हो। उही करण जो हाम्रो जीवनमा एक दिन ग्रहण बनेर आएको थियो। आज म उसैको हात समातेर उसैसँग जीवन बिताउने बाचा गरेर आएकी छु।
बयान दिन्छस् त? मेरो बारेमा बयान दिन्छस्? मर्छस् त मर्छस्। मलाई चिन्छस् म को हुँ? मलाई चिन्छस् म को हुँ? मलाई चिन्छस् म को हुँ? मलाई चिन्छस् म को हुँ?
त होसमा त छस्, थाहा छ तँलाई के भन्दैछस्? एउटा जङ्गलीसँग अनि प्रेम? पागल भइसकिस् त।
पहिला मेरो कुरा पुरा त सुन्नुहोस् तपाईँ।
अब सुन्न के नै बाँकी रह्यो बहिनी, के नै बाँकी रह्यो? अब मेरो कुरा सुन। समाजले त्यसलाई कुन नजरले हेर्छ थाहा छ तँलाई? समाजको लागि त्यो एउटा कलङ्क हो। आफ्नो जङ्गलीपनको व्यवहारले अर्काको इज्जतमा दाग लगाउने एउटा जङ्गली जनावर।
तर उसले सबै छोडिसक्यो दाइ। उसलाई मैले सुधारेको छु। उसलाई मैले सुधारेर नयाँ जीवन दिएको छु।
हत्याराको हातमा लागेको रगत पानीले पखालिँदैमा दाग मेटिँदैन बहिनी।
तर दाग मेटाउन एउटा प्रायश्चित गर्ने मौका पनि दिनुपर्छ। करणले अहिले प्रायश्चित गरिरहेछ दाइ। करणलाई हेर्ने यो समाजको आँखाले गर्दा उसको जीवन नै अन्धकार बनाइदियो। तर आज उसले मेरो मायाको कारणले गर्दा नयाँ जीवन पाएको छ दाइ। उसले अहिले जीवन जिउनुको अर्थ बुझेको छ दाइ।
त जेसुकै भन् बहिनी, म जिउँदो छँदाछँदै तेरो उसँगको सम्बन्ध म कहिले मान्दिनँ र अब आइन्दा तैँले उसँग कहिले भेट्ने छैनस्।
म उसलाई माया गर्छु दाइ, म उसलाई माया गर्छु। म उसको लागि जे पनि गर्न सक्छु।
जे पनि
हो दाइ, म उसको लागि जे पनि गर्न सक्छु। मैले जीवनमा के गर्नुहुन्छ, के गर्नु हुँदैन, कसलाई माया गर्नुपर्छ, कसलाई माया गर्नु पर्दैन, यो सबैको अधिकार मलाई छ। म करण बिना बाँच्न सक्दिनँ।
त मृत्यु अँगाल्दैछस् बहिनी, छोड्दे त्यसलाई।
म सब चिज छोड्न सक्छु, यो घर, यो संसार, तर म करणलाई छोड्न सक्दिनँ दाइ। दाइ, यो नै मेरो अन्तिम निर्णय हो।
ठिक भनिस् बहिनी, ठिक भनिस्।
अब त जे पनि गर्न सक्छेस्, अब त ठुली भइसकिस्, तँलाई मेरो के आवश्यकता, के आवश्यकता बहिनी तँलाई? जा जा, यहाँबाट गइहाल। आजदेखि तँसँगको हरेक नाता तोडे। जा, गइहाल। तँलाई जे गर्न मन लाग्छ त्यही गर, जे गर्न मन लाग्छ त्यही गर। त यहाँबाट गइहाल, मेरो आँखाको अगाडिबाट गइहाल, गइहाल, अहिले गई।
दाइ, दाइ,
भयो, जा, गइहाल।
दाइ, दाइ, मलाई माफ गरिदिनुहोस्। मैले तपाईँको चित्त दुखाएको छु दाइ। म पनि त तपाईँ बिना बाँच्न सक्दिनँ। मेरो संसारको सबैभन्दा ठुलो खुसी तपाईँ हो दाइ।
नरौ बहिनी, नरौ।
ल हेर, बिहेको तयारी गर्नुपर्ने ठाउँमा आरामसँग बसिरहेका छन्।
हो त दाइ, अब बिहेको तयारी पनि त गर्नु पर्यो नि। यसरी चुपचाप बसेर कहाँ हुन्छ दाइ?
यसलाई कति हतार भएको।
हो नि दाइ।
म कति भाग्यमानी रहेछु देव, बुहारीको रूपमा म सपनालाई भित्राउँदैछु।
भन न सपना, जन्ती लिएर कहिले आऊ?
त यहाँ किन आइस?
दाइ, म हजुरको बहिनीलाई एकदमै माया गर्छु। म ऊ बिना बाँच्न सक्दिनँ दाइ। उसले पनि मलाई माया गर्छ। म उसलाई एकदम खुसी राख्छु दाइ। कहिले पनि दुःख हुन दिन्न दाइ, कहिले पनि दुःख हुन दिन्न।
के रे, खुसी राख्छु रे एउटा जङ्गलीले, जसको स्वभावमा नै जङ्गली छ, एउटा हत्याराले?
म सुध्रिसकेँ दाइ, म सुध्रिसकेँ। मलाई सपनाले नै सुधारेको दाइ, नयाँ जीवन दिएर।
यहाँ किन आएको?
सपना, सपना, त नै भन्न दाइलाई कि म तँलाई कति माया गर्छु र तैँले पनि मलाई माया गर्छस्। भन्न सपना, प्लिज दाइलाई भन्न।
त अहिले गइहाल त, दुःख नदे हामी सबैलाई। तेरो मेरो के नै सम्बन्ध छ हँ? त यहाँबाट जा।
के रे?
मैले भने त यहाँबाट जा। आखिर त मेरो को नै होस् र?
मलाई यो सम्बन्ध केही पनि थाहा छैन। बस यो सम्बन्ध थाहा छ कि म तँलाई माया गर्छु र तँ मलाई माया गर्छेस्।
हात हटा। मैले भने हात हटा। मैले भने हात हटा। यो नबिर्स कि म एउटा इज्जतदार परिवारकी छोरी र इज्जतदार परिवारसँग बिहे गर्दैछु। त्योसँग जोसँग मेरो दाइले मेरो बिहे पक्का गर्नुभएको छ। मैले पनि उसैसँग बिहे गर्ने मन्जुरी दिएकी छु, स्वयं मेरो आफ्नै इच्छाले। बुझिस्?
आफ्नै इच्छाले? आफ्नै इच्छाले? त्यसो भए मलाई किन सुधारिस् त? त्यसो भए मलाई यस्तो नयाँ जीवन किन दिस्? म जस्तो जङ्गलीलाई किन माया गरिस्?
किन यति धेरै मलाई मायाको खुसी दिएर यस्तो सपना देखाइस्? भन त, के यति धेरै माया, खुसी र तैँले देखाएको सपना त्यो सब झुट थियो? र साँचो यो हो कि त मलाई छोडेर अरूको जीवनमा जाँदैछस्। मलाई थाहा छ सपना, त मलाई माया गर्छेस्। मैले तसँग गरेको बाचा, म तँलाई छोड्न सक्दिनँ सपना, सक्दिनँ। म तँलाई धेरै माया गर्छु, मलाई छोडेर नजा सपना, मलाई छोडेर नजा। म त बिना बाँच्न सक्दिनँ सपना, म त बिना बाँच्न सक्दिनँ सपना।
नछो मलाई, म अरू कसैको हो।
सपना, त सिर्फ मेरो हो, तैँले चाहेर पनि अरूको हुन दिन्न। हामी दुई बिच जो आउँछ त्यो मर्छ।
सपना, तैँले त्यही रूप देख्नेछस्। म सुध्रेको थिएँ तेरो मायाको लागि सपना। त्यसैले एउटा कुरा सुन, यो घरमा म बाहेक अरू कसैको जन्ती आउँछन् भने आउँछन् त जन्ती लिएर, जान्छन् त चितामा। याद राख।
जाउँ हिँड सपना।
सपना! सपना! सपना!
करण, कहाँ जान लागेको त एक्लै?
अब म हिँड्ने बाटोमा तिमीहरूको बाटो पर्दैन। हो, अब मेरो जीवनमा लक्ष्य भनेको केही छैन। तिमीहरू मसँग हिँड्नुभन्दा पनि आफ्नो भविष्यको बारेमा सोच। मसँग अब मेरो जीवनमा अँध्यारो बाहेक केही पनि छैन। त्यसैले मेरो जीवनको अँध्यारो छाया तिमीहरूमाथि पारेर तिमीहरूको भविष्य अन्धकार पार्नु छैन।
करण,
बस, आज कोही बोल्दैन। यदि तिमीहरू मेरो खुसी चाहन्छस् भने मलाई वचन दे, आइन्दा तिमीहरू फर्केर त्यो पहिलेको बाटोमा जान्नौ भनेर दे वचन। बस, तिमीहरूलाई मेरो कसम, मैले भनेको।
मान्छौ।
दाइ, मलाई छोडेर नजानुस् ल। मलाई त जन्म दिने बुवा आमा को हो भन्ने मलाई नै थाहा छैन। मलाई पनि छोडेर जानुहुन्छ? मेरो लागि त मेरो बुवा आमा सबै चिज तपाईँ हो दाइ, तपाईँ हो दाइ। मलाई यसरी छोडेर जानु थियो भने सहारा किन दिनुभयो दाइ? मेरो जीवनको सहारा किन बन्नुभयो दाइ? यसरी छोडेर जानुको लागि हो दाइ?
उहाँ मेरो आमा हो सपना। सपना, म सानो छँदा आमाले मलाई छोडेर जानुभयो। तिमीलाई बुहारीको रूपमा हेर्ने आमाको सपना थियो। आमा, त्यो सपना पुरा भएको छ। आज यो घरमा सपना बुहारी बनेर आएकी छिन्। आशीर्वाद दिनुहोस् आमा।
करण के गर्दै होला?
हो सपना, आज तैँले दिएको नयाँ जीवनले गर्दा यिनीहरू पनि नयाँ जीवन पाएकोमा खुसी छन्। आज म धेरै खुसी छु सपना, तैँले मलाई सुधारेकोमा। म सुध्रिनुको साथसाथै मैले आफ्नो माया पाएँ सपना।
मेरो बाध्यता बुझ करण, मलाई माफ गरिदेऊ।
नरौ सपना, म तिम्रो आँखामा आँसु कहिले पनि आउन दिन्न। तिम्रो हरेक दुःख मेरो हो। तिमीलाई म कहिले पनि दुखी हुन दिन्न।
तिमी हाँस्दा यो मन हाँस्छ, तिमी रुँदा यो मन रुन्छ। तिमी हाँस्दा यो मन हाँस्छ, तिमी रुँदा यो मन रुन्छ।
तिमी हाँस्दा यो मन हाँस्छ, तिमी रुँदा यो मन रुन्छ।
निलो गगनको तिमी चाँदनी जस्तो, बिहानी पखको चरीको गीत जस्तो, बिहानी पखको चरीको गीत जस्तो। तिमी हाँस्दा यो मन हाँस्छ, तिमी रुँदा यो मन रुन्छ।
भन्छन् सबैले स्वर्गको कथाहरू, लेख्छन् सबैले स्वर्गको गीतहरू। त्यो स्वर्गको ईश्वर तिमी नै हौ कि? तिमी हाँस्दा यो मन हाँस्छ, तिमी
तिमी रुँदा यो मन रुन्छ,
तिमी हाँस्दा यो मन हाँस्छ, तिमी रुँदा यो मन रुन्छ।
Welcome प्रेम, अफिसमा तँलाई स्वागत छ। आजदेखि यहाँको हरेक कारोबार तैँले हेर्नेछस्। यहाँको हरेक निर्णय तेरो हुनेछ। यो अफिस आजदेखि तेरो हो।
Thanks bro.
बस भाइ,
भन्नु न, म कस्तो देखेको छु ब्रो?
मलाई त यो कुर्सीमा बसेको हेर्ने चाहना थियो। वर्षौँको चाहना आज पुरा भयो भाइ। यो कुर्सी कारोबार तेरो अन्तिम लक्ष्य होइन भाइ। बिजनेसको दुनियाँमा सारा दुनियाँले चिनोस्, चारैतिर तेरो मात्र नाम होस्।
त्यो एक दिन अवश्य पुरा हुन्छ ब्रो।
गुड।
सपना, तिमी यहाँ बस्दै गर, म एकछिनमा आइहाल्छु। बस है, ओके?
राजु, तिमी यहाँ कसरी?
एउटा चोरलाई यहाँ आउन के गाह्रो, चोर जस्तै आए।
कस्तो छ तिमीलाई?
म त ठिकै छु, तर
तर के?
दिदी, करण दाईको बारेमा सोधिदिनुहोस्।
कसरी सोधौँ राजु, के सोधौँ? सायद जिन्दगीले यो सोध्ने अधिकार खोसिसक्यो।
दिदी, बिर्सिस करण दाईलाई।
प्रेम, तँ यो नभुल, आज त आफ्नै दाइसँग कुरा गरिरहेछस्।
आज मलाई तपाईँलाई आफ्नो दाइ भन्न लाज लाग्यो। सुन धनराज, मैले सोचेको पनि थिइनँ, जुन व्यक्तिलाई मैले आफ्नो भगवान्भन्दा पनि बढी पुज्थेँ, मान्थेँ, त्यही व्यक्तिले अरूको जिन्दगीमा खेलबाड गर्यो। किन किन?
प्रेम, अझै गाली गर। म यो दुई नम्बरी धन्दामा यति अगाडि बढिसकेँ, म चाहेर पनि फर्किन सक्दिनँ। त्यसैले मैले भनेको मान, त पनि यो कारोबारमा आइज।
बस बस धनराज, बस। यदि तपाईँ यो दुई नम्बर धन्दाबाट उम्केर आउन सक्नुहुन्न भने म तपाईँसँगको हरेक नाता तोडेर म तपाईँको जिन्दगीबाट नै टाढा जाँदैछु। Good bye.
मलाई गलत नसोच प्रेम।
प्रेम, प्रेम, म तिमीलाई जति माया र इज्जत गर्थेँ नि, यो घटनाले झनै माया बढेर आयो। ठिक गर्यो प्रेम, अब हामी यहाँ बस्नु हुँदैन।
प्रेम घर छोडेर गयो? कहाँ गयो त्यो घर छोडेर?
कतै पुलिसकोमा त गएन?
ऊ कहीँ गएको छैन, तपाईँ ढुक्क हुनुहोस्। एउटा बस्तीमा गएको रहेछ, मैले पत्ता लगाइसकेँ।
धनराज, कसरी ढुक्क हुनु? अहिले पो गएको छैन, कुनै दिन। बलराज, केही सोच। भोलि गएर प्रेमको एउटा सानो कारणले गर्दा हाम्रो बिजनेस कतै बन्द नहोस्।
चिन्ता गर्नु पर्दैन पिताम्बर। धनराज, त्यो प्रेमलाई खबर गरिदिनु कि म उसलाई भेट्न खोज्दैछु भनेर।
हुन्छ दाइ।
त्यसलाई म सम्झाउँछु।
किन बोलाउनु भएको?
कस्तो छौ प्रेम? अनि मेरो भाइ, घर छाड्नुको के अर्थ? हेर प्रेम, जीवनमा केही पाउनको लागि केही कुराहरू गुमाउनै पर्ने हुन्छ र आजको जमानामा मान, मर्यादा र इमान्दारिता यो सब केवल किताबमा मात्र सीमित छ। तिम्रो परिवार छ र त्यो परिवारमा तिमीले सबैभन्दा माया गर्ने तिम्री श्रीमती छे र तिमीले कहिल्यै चाहँदैनौ कि तिम्रो श्रीमतीले दुःख पाओस् भनेर। त्यसैले मेरो भाइ, जे जति हाम्रो कारोबारको बारेमा तिमीले थाहा पायौ, यो कुरा तिमीले आफूसँग मात्रै सीमित राख। म यो चाहन्न कि कुनै दुर्घटनामा तिमी र तिम्री श्रीमती।
योभन्दा बढी बोलिस् भने तँलाई म ठाउँको ठाउँ सिधाइदिन्छु। र आयो तेरो दुई नम्बर धन्दा। त म र मेरो श्रीमतीको बिचमा आउने कोसिस गरिस् भने याद राख।
कसले कसलाई सिद्धाउँछ।
ओइ, को हो तिमीहरू? किन छेक्दैछौ मेरो बाटो?
हामी तेरो काल हो। मार सालेलाई। साला हिरो भन्छस्, मर्छस् अब।
म हिरै हो, मर्ने म होइन, तिमीहरू मर्छस्।
यसरी कसरी चल्छ प्रेम? आज त मैले आएर बचाएँ, फेरि यस्तो घटना दोबारा घट्न सक्छ। जाउँ हिँड मसँग।
तपाईँ चिन्ता नगर्नुहोस् दाइ, मैले मेरो र सपनाको सुरक्षा म आफै गर्न सक्छु। तपाईँ ढुक्क हुनुहोस्।
प्रेम, मेरी बहिनी साह्रै भाग्यमानी रहेछ कि उसले तिमी जस्तो श्रीमान पाइन्। मलाई गर्व छ प्रेम।
त्यो प्रेम हाम्रो लागि दिनका दिन खतरा बन्दै गइरहेको छ। त्यसको बारेमा केही सोच्नै पर्ने भएको छ।
त्यसको बारेमा के सोच्नु बलराज, त्यो सालाको जीवनै बर्बाद बनाइदिउँ।
यो त ठिक भनिस् पिताम्बर, तर यो कुरा धनराजलाई थाहा हुनु हुँदैन। थाहा हुन्छ त केवल त्यो राम जानेलाई।
अब बितेका कुरालाई होइन, भविष्यको बारेमा सोच्नुपर्छ, राम्रो भविष्यको बारेमा। करण,
यो घरमा म बाहेक अरू कसैको जन्ती आउँछन् भने आउँछन् त जन्ती लिएर, जान्छन् त चितामा। याद राख, याद राख।
करणले कति प्रेमलाई।
धन्य मेरो हातबाट ठुलो पाप भएको सपनाको श्रीमान पो रहेछ।
राम जाने काम भयो, राम जाने।
ठिक छ, तैँले यो काम नगर्ने भए अरू कसैले गर्छ।
मारिदिन्छु। यदि सपनालाई केही भयो भने तिमीहरू सबलाई मारिदिन्छु। बलराज, सपनाको खुसी भनेको उसको बुढा हो। यदि सपनाको खुसीमा यति पनि आँच आयो भने तिमीहरू सबलाई जलाएर मारिदिन्छु। अहिलेसम्म तिमीहरूले मेरो दोस्ती मात्र देखेका छौ। मसँग दुश्मनी गर्न खोजिस् भने मेरो जङ्गली रूप देख्नेछस्, जसले तिमीहरूको दुनियाँ तहस नहस बनाइदिन्छ। मर्छस्, मर्छस् त, मर्छस् त।
बलराज सर, राम जानेको कमजोरी त्यही केटी हो। त्यही केटीलाई नै उठाएर ल्याएपछि सब ठिक हुन्छ।
राम्रो गरेन त्यसले, राम्रो गरेन त्यसले। के सम्झिन्छ त्यसले मलाई धम्काएर? त्यसले प्रेमलाई बचाउन सक्छ, तर त्यो मर्छ, मर्छ त्यो। तर त्यो प्रेम पनि बाँच्दैन।
त्यो प्रेमलाई बचाउन जो कोही पनि बीचमा आउन सक्छ। खत्तम गरिदिनु सबैलाई।
त्यो दिन तेरो भाग्य बलियो रहेछ, त बाँचिस्। ए केटा हो, खतम गर्दे सालेलाई। ए केटा हो, खतम गर्दे यसलाई पनि। अब तिमीहरू दुईजना मेरो हातबाट मर्छौ। फेरि को आयो बिचमा, यसलाई पनि सिद्ध्याइदेऊ।
दाइ, को हो यो मान्छे? हँ, आज यो मान्छे नभएको भएदेखि सायद म बाँच्दिन थिएँ होला।
तिमीलाई म कसरी भनौँ प्रेम, ऊ को हो भनेर। मलाई माफ गरिदेऊ करण, मैले तिमीलाई बुझ्न सकिनँ। आज तिमी नभएको भए प्रेम।
यो राम्रो भएन बलराज। प्रेम बाँच्नु भनेको हाम्रो लागि झनै खतराको कुरा हो। अब त्यसलाई कुनै पनि हालतमा।
यति मात्र होइन पिताम्बर, त्यो साला जङ्गली पनि हाम्रो लागि खतरनाक बन्दै गइरहेको छ। अब ती दुईजनाको सर्वनाश एकै ठाउँमा गर्नुपर्छ, जसका लागि मैले कुनै पनि मूल्य चुकाउन किन नपरोस्।
छोड मलाई, मलाई छोड, प्रेम, छोड मलाई, प्रेम, छोड्दे मलाई, छोड्दे मलाई,
केटा हो, बाध्यशालीलाई
प्रेम, छोड्दे मलाई।
पटक पटक सम्झाउँदा पनि टेरिनस। साला मलाई तेरी श्रीमती उठाउनको लागि बाध्य बनाइस् होइन?
ए सुन, यदि तेरी प्यारी श्रीमतीको माया धेरै लाग्छ भने आएर बचा तेरो श्रीमतीलाई। यो च्यालेन्ज भयो मेरो। यदि आइनस् भने तेरी श्रीमतीको लास मात्र पाउँछस्। यदि विश्वास लागेन भने ल सुन अब आफ्नै कानले आफ्नी श्रीमतीको सुमधुर आवाज।
छोड मलाई, मलाई छोड। प्रेम, प्रेम।
साली, यो सब आज तेरो कारणले भइरहेको छ। आज मेरो भाइ मबाट टाढिएको छ। मलाई कहिले पनि केही नाइ नभन्ने मेरो भाइ आज मेरो विरुद्ध उत्रिएको छ, मेरो विरुद्ध उत्रिएको छ। सब तेरो कारणले, यो सब तेरो कारणले। ला ला ला।
प्रेम,
आखिर श्रीमतीको मायाले डराए होइन त तँलाई? एउटा कुरा सुन, सायद तँलाई थाहा छैन होला, मेरो कारोबारको बारेमा मेरी श्रीमतीले थाहा पाई र मेरो विरुद्धमा पनि बोली र दुर्घटना भयो। तर त्यो दुर्घटना थिएन, उसको हत्या भएको थियो र त्यो हत्या मैले गरेको हुँ। साला, जब म आफ्नी श्रीमतीको हत्या गर्न सक्छु भने तिमीहरू को?
बलराज, तैँले यो ठिक गरिनस्। त दाइको नाममा कलङ्क होस्।
के ठिक के बेठिक, अब देख्छस् तैँले। ए केटा हो, सल्टाइदेऊ सालालाई। बस, दाया बाया होइन अब, नत्र भने यसको टाउको उडाइदिन्छु। ए केटा हो, यसलाई पनि यही ल्याएर बाँधिदेऊ। आज तिमीहरूको एउटै ज्यान बनाउँछु। भन, पहिला त मर्छस् कि ए त मर्छेस्? पहिला तै मर। वाह, आफ्नी प्रेमिकाको छटपटाहट सहन नसकेर त पनि आइपुगिस्। साला नालीको किरा, एउटा केटीको लागि मैले दिएको जिम्मेवारी पनि पुरा गरिनस् तैँले। आफ्नी प्रेमिकालाई बचाउन आएको होला छैन?
गलत बोल्दैछस् बलराज। म आज यहाँ कसैलाई बचाउन आएको होइन। म त माया गर्ने मान्छेको खुसीहरूमाथि उठ्ने हातहरू काट्न आएको,
करण,
त्यो पनि तिमीहरूको काल बनेर। तिमीहरू सबै मर्छस्, मर्छस् हाम्रो हातबाट।
बर्ता बोल्छस्? ए केटा हो, के हेरेर बसिरहेको? खतम गरिदियो सालेलाई।
ए रामजाने, बन्द गर तिमीहरूको नाटक, होइन भने तेरो साथी र यसलाई म यसको टाउको उडाइदिन्छु।
स्याबास! ए, लिएर आइज सालेलाई। मार्छु भन्ती छैन, मार्छु भन्ती छैन, मार्छु भन्ती छैन, मार्छु भन्ती छैन। सबै मर्छौ तिमीहरू, सबै मर्छौ तिमीहरू, सबै मर्छौ। तर सबभन्दा पहिला त मर्छेस्। देव, ए केटा हो, ठोक यसलाई पनि।
सपना र तिमी बीच एकअर्काप्रति यति धेरै माया रहेछ, यो सब कुरा मलाई थाहा थिएन। यदि थाहा भएको भए सायद म सपनासँग।
प्रेम माया भन्ने चिज यस्तै रहेछ, जसले जसलाई गर्छ त्यसले त्यसलाई पाउनै पर्छ भन्ने छैन। माया भनेको पाउनु मात्र होइन, त्याग पनि हो। प्रेम जसले आफ्नो मायालाई बुझ्छ त्यसले आफ्नो मायाको खुसीको लागि त्याग र बलिदान पनि गर्न सक्नुपर्छ। सपना, म आज निकै खुसी छु। आज आफ्नै आँखाको अगाडि यसरी खुसी भएको देख्न पाउँदा। सपना, म तिम्रो अतीत हुँ भने प्रेम तिम्रो वर्तमान। तिम्रो जीवन सधैँभरि यसरी नै खुसी नै खुसीले भरिरहोस्, यही नै छ तिमीहरूलाई मेरो शुभकामना।
करण, तिमी महान रहेछौ।
11 12 13 14 15 16 17,
11 12 13 14 15 16 17,
बल्ल बल्ल लाखौँ माया भयो अलपत्र, बल्ल बल्ल लाखौँ माया भयो अलपत्र। पिरतीमा भयो हामीलाई झेल, पिरतीमा भयो हामीलाई झेल,
ए पिरतीमा भयो हामीलाई जेल, पिरतीमा भयो हामीलाई जेल।
सिमसिमे पानी कान्छी नानी पधेरीमा गएर पिउने हो कि चिसो पानी। सिमसिमे पानी कान्छी नानी पधेरीमा गएर पिउने हो कि चिसो पानी। जिउजना तिम्रो मिलेको, आँखामा काजल लाएको, बाँडुली कम्मर परेको, के साह्रो राम्रो देखेको।
1 2 3 4, 1 2 3 4। Let's go.
गोरी देखे गोरी नै राम्री, काली देख्यो काली झनै राम्री।
गोरी देख गोरी नै राम्री, काली देख काली झनै राम्री।
लौ न लौ न के भएको जो देख्यो त्यही राम्री। राम्री जति कहाँ हुन्छ र सबै हाम्री, राम्री जति कहाँ हुन्छ र सबै हाम्री। 11 12 13 14 15 16 17, बल्ल बल्ल लाखो माया भयो अल्ल पत्र पत्र पत्र।
11 12 13 14 15 16 17, बल्ल बल्ल लाको माया भयो अलपत्र पत्र पत्र।
ओ
त जाने कि ऊ जाने कि म जाने कि को जाने, हामी सबै जाने,
आकाश खुल्लै छ मन पनि, जिन्दगानी जिउने हो टेन्सन नै नलिने।
खुला छ आकाश खुल्लै छ मन पनि, जिन्दगानी जिउने हो टेन्सन नै नलिने।
बिन्दास हुने हो जे जस्तो भए नि, जिन्दगानी उपहार हो सबले भन्छन् नि, जिन्दगानी उपहार हो सबले भन्छन् नि। 11 12 13 14 15 16 17, 11 12 13 14 15 16 17, बल्ल बल्ल लाखो माया भयो अलपत्र,
बल्ल बल्ल लाखो माया भयो अलपत्र।
पिरतीमा भयो हामीलाई झेल,